आज बिहान त उसले पनि त भनेको
यहाँ भनेको आएको सर यो सबै लाइन। अनि तपाईँ नै हुनुहुन्थ्यो कि? मैले याद गरिरहेको छु नि तपाईँलाई। अनि
अहिले नै यिनीहरूले कहिले गुन्डा लगाएका छन्, कहिले के भनेदेखि नाना भाँती पत्रकारहरूलाई उचालेका छन्, कति यिनीहरूसँग देश लुटेको पैसा छ, त्यसले गर्दाखेरि यिनले त्यसो पनि गर्छन्। तर त्यसबाट सजग हुनुपर्छ, युवा भाइ बहिनीहरूले उहाँको संरक्षण गर्नुपर्छ, सुरक्षाका निकायहरूले पनि उहाँलाई अलिकति कसरी जोगाउन सकिन्छ भनेर पनि अगाडि पछाडि लागेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यदि फुटपाथका कारणले गर्दाखेरि चाहिँ पैदल यात्रीहरूलाई चाहिँ रोडमा हिँड्न पर्ने बाध्य भयो भने चाहिँ त्यसको लागि पनि हामी अगाडि बढिरहेका छौँ। जसरी चाहिँ तपाईँको जनता यसरी चाहिँ फुटपाथलाई चाहिँ मिचेर यस्ता संरचनाहरू बनाइएका छन्, यो विषयहरूमा म यसरी लागेको हो। यो काठमाडौँ सफल हुनु, बालेनजी सफल हुनु, महानगरपालिका सफल हुनु भनेको तपाईँ हामी सबैलाई राम्रो होइन र? बालेनजी असफल हुनु भनेको यी राजनीतिक दलले पनि असफल हुनु होइन र हामी पनि असफल हुनु होइन र?
एमाले, काङ्ग्रेस र माओवादीका न्यायाधीशहरू छन्। अनि यिनले के गर्छन् भने फट्याइ यिनीहरूबाट भएको छ, यिनीहरूले स्टेट अर्डर लिएका छन्, दुनियाँ देवाना दिएका छन्, तर त्यसमा नडराइकन उहाँले गर्नुभएकामा म जस्ता हाम्रा यो बुढेसकालका साथीहरू पनि म 20-50 जना लिएर बरु जहाँ आउनु आइज भने पनि म सक्ने मान्छे, किनभने उहाँको कामले गर्दाखेरि।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
आज बिहान पनि माइकिङ भएको छ।
माइकिङमा म आएर भनेको होइन अघि तपाईँलाई। अनि
आज बिहान त उसले पनि त भनेको
मैले यहाँ भनेको आएको सर यो सबै लाइन। अनि तपाईँ नै हुनुहुन्थ्यो कि? मैले याद गरिरहेको छु नि तपाईँलाई। अनि मैले भने तुरुन्तै आउँदैछ डोजर भनेको कि नि तपाईँलाई। अनि
युवा अलिकति विद्वान भनेर चाहिँ हामीले त्यसरी बुझेका थियौँ, तर एउटा चाहिँ के छ भने देशको लागि अहिलेका यी फटा नेताहरूको, दलाल नेताहरूले गरेको व्यवहार देख्दाखेरि ऊ एउटा साक्षात भगवान् जस्तै भएर आएका रहेछन् जस्तो लाग्यो कि।
हजुर, के काम चाहिँ सबैभन्दा बढी मन पर्यो उहाँको तपाईँलाई?
होइन, उहाँले यो अव्यवस्थित जुन यिनीहरूले के अरे यो सोच र फोस यी तिनवटा दलले, एमाले, काङ्ग्रेस र माओवादीले जुन जुन कामहरू यहाँ चाहिँ तपाईँको यो सोच र फोसले बनाउनुहोस् न त्यसै भइहाल्छ नि भनेर जुन मिचेर जुन दलाल काम गरिएको थियो त्यसलाई चाहिँ अब त्यो चाहिँ यहाँ निरुत्साहित गरेर चाहिँ एउटा सहरलाई चाहिँ हराभरा बनाउने अगाडि बढेको देख्दाखेरि उहाँको काम यति सराहनीय छ। यस्तो मान्छे त नेपालमा 10 जना मात्रै हुनु भने नेपाल बनिन्छ के।
हजुर,
मलाई त्यो लाग्छ। हेर्नुहोस्, म त 60-64 वर्षको एउटा ज्येष्ठ नागरिक भइसकेको मान्छे, तर यहाँको व्यवहार हेर्दा उहाँले गरे अब यहाँ कुनै काम गरेका छैन, नक्सा प्रमाण हेरेर काम गर्नुभएको छ। हेर्नुहोस्, वीर हस्पिटलमा त्यस्तो लफडा थियो त्यो पनि गर्नुभयो, नेताको भन्नु भएन। तर यहाँ सबैभन्दा फट्यो भने दलालले चलाएको, एमाले, काङ्ग्रेस र माओवादी चलाएको न्यायालय छ। हेर्नुहोस्, त्यहाँ के छ त भने एमाले, काङ्ग्रेस र माओवादीका न्यायाधीशहरू छन्। अनि यिनले के गर्छन् भने फट्याइ यिनीहरूबाट भएको छ, यिनीहरूले स्टेट अर्डर लिएका छन्, दुनियाँ देवाना दिएका छन्, तर त्यसमा नडराइकन उहाँले गर्नुभएकामा म जस्ता हाम्रा यो बुढेसकालका साथीहरू पनि म 20-50 जना लिएर बरु जहाँ आउनु आइज भने पनि म सक्ने मान्छे, किनभने उहाँको कामले गर्दाखेरि।
हजुर, हजुर।
मलाई एकदम के अरे यो देशमा अब चाहिँ केही सुधार हुन्छ कि भन्ने आशा लागेर भने हो कि।
आशा लागेको छ, हजुर।
यी हाम्रो छोरा भाइ बहिनीहरू सबै पलायन भएका छन्।
5 वर्षमा के हुन्छ जस्तो लागिरहेको छ यहाँलाई काठमाडौँ?
होइन, यही किसिमले गयो भन्न भने यहाँ त तपाईँको यो समृद्धि नेपाल के भन्थे, यो हाम्रो के अरे यो काठमाडौँ, भक्तपुर र ललितपुर भनौँ न, यी तिनवटा जिल्ला त खालि यही क्रमले गयो भनौँ भने एउटा महानगर स्वर्गीय नगर बन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, हजुर। उहाँले यति राम्रो काम गर्नु भएको छ, तपाईँहरूको समर्थन छ, तर उहाँलाई सुरक्षा चुनौती पनि छ भन्छन् पछिल्लो समय।
होइन, यो त यसो नि, यस्ता फाटेहरूले गर्दैनन् कि भन्न पर्दैन। तपाईँको के छ त भन्यो भने यिनीहरूलाई अहिले अब बालेन हाम्रो महानगर प्रमुखले चाहिँ केही गरी राम्रो काम, यस्तो राम्रो काम गर्दै गइसके त दल त फेल हुँदै गए भने हामी फेल हुने भयौँ।
भनेपछि अहिले नै यिनीहरूले कहिले गुन्डा लगाएका छन्, कहिले के भनेदेखि नाना भाँती पत्रकारहरूलाई उचालेका छन्, कति यिनीहरूसँग देश लुटेको पैसा छ, त्यसले गर्दाखेरि यिनले त्यसो पनि गर्छन्। तर त्यसबाट सजग हुनुपर्छ, युवा भाइ बहिनीहरूले उहाँको संरक्षण गर्नुपर्छ, सुरक्षाका निकायहरूले पनि उहाँलाई अलिकति कसरी जोगाउन सकिन्छ भनेर पनि अगाडि पछाडि लागेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने व्यवहार अलिक ठिक देखिँदैन। हिजो आजका घटना पनि छन् नि त यहाँ तपाईँको धेरै देशमा केही गर्छौँ भन्ने मान्छेहरूलाई धेरै सिद्ध्याइसक्यो यिनीहरूले। हेर्नुहोस्, राज संस्था त त्यस्तो सिद्ध्याइयो, राज संस्थाभित्र तपाईँको हेर्नुहोस् त रेस्टुरेन्ट खोल्न दिन्छन् यी। तपाईँको यहाँ भएको अब त्यो ललिता निवासको जग्गा चाहिँ त्यसरी क्याप्चर गरे यिनीहरूले र एउटा सरकारी सम्पत्ति क्याप्चर गरेका कारणले आज ऊ प्रधान न्यायाधीश जस्तो मान्छेलाई निलम्बन गरिरहेको छ। गैर कानुन तरिकाले यिनीहरूले चाहिँ यो तीन दलले जस्तो यो राज्यलाई चाहिँ के छ भने गैर कानुन तरिकाले संविधान नमान्ने भनेको यिनीहरूले हो जस्तो लाग्छ मलाई चाहिँ। संविधान मानेको यिनीहरूले देखिँदैन। यदि हिजो 2047 सालको संविधान पनि यिनीहरूले नमानेर खारिज भएको हो, यिनीहरूले नै बिगारेका हुन्। त्यसले गर्दाखेरि यीबाट राम्रो चाहिँ देखिँदैन हजुरको। अब के भन्नु, मैले त देखेको कुरो भनेको है। हस्, नमस्कार है।
भनेर रुएर कराएर त भएन, हो कि होइन भन्नुहोस् त। अब म चाहिँ के भन्नु,
महानगरपालिकाले गरेको काम यहाँलाई मन परेको छ?
होइन, उहाँले गरेको काम त हामीलाई मन परेको छ कि, तर अब उहाँले गरेको काम हामीलाई धेरै मन परेको छ, तर मान्छेलाई चोर फटा डाका लाइन घरमा बाटो हिँड्दा धक्का दिएर हिँड्नु परेन होइन, त्यो चाहिँ हामीलाई राम्रै लागेको छ। कहाँ कहाँको मान्छेले चाहिँ आएर चाहिँ हाम्रो धेरै देशमा सानो पनि ठाउँ लिएर चाहिँ कमाएर खाएको छौँ। हामी यहीँ जन्मभूमि भएको यहीँ ठाउँ भएकोले चाहिँ केही गरेर खानु पनि सकेको छैन होइन, केही गरेर खानु सकेको छैन। नेपालमा जन्म भएको यो ठाउँमा जन्म भएको छोराछोरीले अहिले त्यतिकै बसेको छ होइन, बरु बाहिर बाहिर आएर एउटा सानो ठाउँ पनि उसले देख्नै पाउँदैन। त्यो ठाउँमा उसले जे पनि थापेर जे पनि गरेर खाइरहेछ, जीविका चलाएको छन्। अब यो गरेको त ठिक हो, बिठिक होइन, तर अब ठाउँै छैन, उसको बासै छैन, घाँसै छैन भन्नेहरूलाई चाहिँ सरकारले पनि अलिकता बस्ने बास खाने बास पनि बनाइदिनु पर्छ के, छँदै छैन भन्नेहरूलाई चाहिँ।
मैले जानेको भनेको नगरपालिकामा तपाईँका फुटपाथ फुटपाथमै हुनु पर्यो, सडक सडकमै हुनु पर्यो। तपाईँका कुनै पनि संरचनाले कुनै पनि जग्गा जमिन अथवा फुटपाथ मिच्नु भएन भन्ने मेरो चाहिँ म खास त्यसमा हिँडेको छु, बुझ्नु भएन। अब यो गाडीको विषयको कुरा भनेको नगरपालिकाको कुरा भयो होइन, अथवा अरू थप निकायको कुराहरू भयो। किनभने म एज एउटा चाहिँ कुनै निकायमा त्यसरी बसेर मैले त्यो अनुसन्धान गर्न पाएको छैन। त्यो अनुसन्धान नगरिकन मैले जे पाएँ त्यो बोल्नु त भएन।
यहाँले पाएको सूचनाको आधारमा
मैले त केही अहिलेसम्म त्यसको बारेमा थप त्यसको अनुसन्धान भइरहेको छ, मैले बुझेको त्यति हो। मैले भनेको तपाईँको फुटपाथभन्दा बाहिर रहेका जस्तै चाहिँ तपाईँका हामी अभियानमा जोडिरहँदाखेरि चाहिँ जस्तै चाहिँ तपाईँका फुटपाथमा कसैले चाहिँ व्यक्तिगत फाइदाको लागि तपाईँका ठुला ठुला भर्याङ बनाएका छन्, ती भर्याङहरू ती एकजनालाई एउटा घरलाई फाइदा हुन्छ भन्दैमा हजारौँ पैदल यात्रीलाई चाहिँ अप्ठ्यारो पर्छ भने त्यो काम हुनु हुँदैन भन्ने मेरो सोच त्यो हो। तपाईँको अन्डरग्राउन्ड बेसमेन्टका पार्किङ मेरो आफ्नै जन्मथलो बानेश्वर हो। हामीले सबैभन्दा पहिला हिजो छाडे अस्तिबाट अन्डरग्राउन्ड बेसमेन्ट पार्किङ खोलिसकेका छौँ, किनभने बाहिर मात्र हुनु परेन। जुन ठाउँमा तपाईँको अन्डरग्राउन्ड बेसमेन्ट पार्किङ भनेर पार्किङ भनेको छ, तर त्यहाँ चाहिँ तपाईँका लत्ता कपडा, होटेलका पसल, होटेलहरू विभिन्न देखिसकेपछि यहाँ तपाईँका पार्किङ हुनु पऱ्यो भने हामी त्यसमा लागेका छौँ होइन। अरू विभिन्न तपाईँका ती जसरी त्यो फुटपाथको विषयमा पनि फुटपाथ भन्दा यदि फुटपाथका कारणले गर्दाखेरि चाहिँ पैदल यात्रीहरूलाई चाहिँ रोडमा हिँड्न पर्ने बाध्य भयो भने चाहिँ त्यसको लागि पनि हामी अगाडि बढिरहेका छौँ। जसरी चाहिँ तपाईँको जग्गा यसरी ती फुटपाथलाई चाहिँ मिचेर यस्ता संरचनाहरू बनाइएका छन्, यो विषयहरूमा म यसरी लागेको हो। यो गाडीको विषयमा चाहिँ थप मलाई केही थाहा छैन।
जस्तो सर, महानगरपालिकाले चालेको यो पछिल्लो कदममा चाहिँ हरेक दिन त्यो मिसनमा चाहिँ तपाईँले देख्न सकिन्छ स्पोर्टमै, फिल्डमै होइन। महानगरसँग हजुरको सम्बन्ध या महानगरले चालेको कदममा शुभचिन्तक भएर लागि पर्नु भयो, आम दर्शकहरूले चाहिँ हजुरको परिचय अलिकति डिपली बुझ्न सकेको छैन।
म सुनिल केसी, म काठमाडौँको स्थानीय, म यहाँको लोकल क्लबहरू हेर्छु र यो देशको एउटा जिम्मेवार नागरिक म पनि हो होइन। एउटा नागरिकको पनि आफ्नो भूमिमा जन्मिसकेपछि, आफ्नो ठाउँमा जन्मिसकेपछि केही गर्नुपर्छ। म हिजोको दिनमा नेपालमा सबैभन्दा पहिलो जसले कोरोनामा खाना खुवाउने हो त्यो हामी सबैभन्दा पहिला थियौँ। भूकम्प हेर्नुहोस्, 20 वर्षदेखिबाट तपाईँका फुटबल क्लबदेखि लिएर विभिन्न क्लबमा आबद्ध भएर हिँडेको मानिस र सामाजिक काम गरेर हिँडेको मानिस। म आफूले व्यक्तिगत आफ्नो काम भन्दा पनि धेरै सामाजिक काम गरेर हिँड्छु। म ती कमसेकम सामाजिक काम गर्न पायो भने आत्मसन्तुष्टि हुन्छ। म आत्मसन्तुष्टिको लागि समाजसेवा गर्छु। हुन त अहिले कति विभिन्न काठमाडौँमा देखाएको छ सामाजिक अभियन्ता यहाँ त्यहाँ भनेर मिडियाले अगाडि राखिदिएको छ, त्यसको बारेमा बुझ्नु छैन, जान्नु छैन, त्यसले के काम गर्छ थाहा छैन, अर्कासँग मागेर लिएर आएर त्यस्ता सामाजिक अभियन्ताहरू पनि मैले धेरै देखेको छु। हामी ती सबैभन्दा पहिला आफ्नो घाँस काटेर लगेर कसैलाई दिन सक्छ भने that is the original social activities. तर यहाँ मिडियाहरूले पनि धेरै बिगारिदिएका छन्, त्यो कुरा सच्याउनुपर्छ। कसैले केही बिगार्दाखेरि हामी त राम्रो समाजसेवा गरेका मानिसलाई त चोट पुग्छ नि, दुःख पुग्छ नि। हामी त हाम्रो गोजीबाट समाजसेवा गर्ने, अरू मागेर ल्याउने, आदि पुऱ्याउने आदि नपुऱ्याउने, अनि त्यसलाई पनि सामाजिक अभियन्ता भनेर तपाईँहरूले के अरे मिडियामा प्रस्तुत गरिदिनुहुन्छ, त्यसले हामीलाई चोट पुगेको छ। तर त्यो मात्र होइन, अरू समाजसेवाहरू पनि हुन्छ। कसैलाई भनिदिएर हुन्छ, कसैलाई गरिदिएर हुन्छ, कसैलाई बोलिदिएर हुन्छ। मैले विभिन्न प्रहरी चौकी भवनहरू पनि बनाएको छु, कोर्सो चोकमा जानु भने मेरो नाम पनि त्यहाँ देख्नुहुन्छ। म विभिन्न काठमाडौँमा यस्ता कामहरूमा जहिले पनि अग्रपन्थीमा रहेर काम गर्ने मानिस हुँ। त्यसैले गर्दाखेरि हरेक काम गर्दाखेरि म आत्मसन्तुष्टिको लागि गर्छु। र अर्को कुरा तपाईँहरूको मिडियाबाट के भन्छु भने बालेनजीसँग मैले हिजो तपाईँको ती सबैभन्दा पहिला राष्ट्रिय सभागृहबाट बालेनजीको मत यतिसम्म यति आउँछ भनेर बोल्ने मानिस पनि म थिएँ। त्यो मेरो सयौँ मिडियामा मैले बोलेको छु होइन, किनभने म यहाँकै तपाईँको स्थानीय भएको हिसाबले गर्दा धेरै मान्छेसँग भलाकुसारी मेरो पनि हुन्छ, धेरै छलफल हुन्छ, के कसरी भोट आएका छन् त्यो विषयमा पनि मैले भनिदिएको थिएँ। त्यो हिसाबले गर्दाखेरि म एउटा चाहिँ तपाईँको समाजसेवा गर्ने भएको भएर, सामाजिक काम गर्ने भएर यस्ता सामाजिक कामहरूमाथि अलिकति बढी रुचि राख्ने, अलिकति मलाई इन्ट्रेस्ट लाग्ने र आत्मसन्तुष्टिको लागि यी कामहरू चाहिँ म गर्छु।
सर, यहाँले यति भनिहाल्नुभयो होइन, जो अभियन्ता हुँदै होइनन् उनीहरूले अभियन्ताको खोल ओढेर मिडिया मार्फत गलत प्रचार एक दुईजनाको नाम लिइदिनु भएदेखि आम दर्शकहरूलाई सजिलो हुन्थ्यो सर।
होइन, कोही छन् पनि होइन, मलाई त्यो सुन्नुहोस्, त्यो अर्काको नाम लिएर त्यसरी त्यो नाम लिएर अरूलाई गर्नु हुँदैन।
होइन, जनतालाई त सही कुरा जानकारी गराइदिनु भयो भने त
उसले नराम्रो गरे त्यो त आफूले बुझ्नु पर्यो नि। अहिलेको जमानामा कोही लाटो छ र? तपाईँहरूको मिडिया मान्छेको संसारको हात हातमा छ, सबै शक्तिशाली छन्। कोही मान्छेले बिगार्छन् भने, कोही मान्छेले दिँदैन भने हावाको तालमा विदेशमा पनि त तपाईँको मानिसलाई काम गर्नको लागि कति दुःख हुन्छ, त्यहाँ रुखमा पैसा फल्ने हो र? कमसेकम उसले पैसा पठाइदिएको पैसा त्यो विभिन्न मान्छेलाई जस्ताको त्यस्तै पुगोस् न, त्यो पो समाजसेवा होला त। त्यो त पुलको काम हो। तपाईँले मलाई पैसा दिनुभयो भने सुनिलजी त्यहाँ लगेर दिनुहोस् भन्यो भने त कुनै ठुलो कुरो भएन नि मैले लगेर दिन त, तर तपाईँलाई दिन त गाह्रो भयो नि, तपाईँले आफ्नो त घाँस काटेर दिनुहुन्छ नि त। त्यसैले गर्दाखेरि यस्ता धेरै कुराहरू आएका छन्। तपाईँहरूले पनि, मिडियाहरूले पनि यो बारेमा चाहिँ तपाईँहरूले गहिरो अध्ययन गर्नुपर्छ। हामीले कस्ता मान्छेलाई सामाजिक अभियन्ता भनिरहेका छौँ, हो, हामीले सामाजिक अभियन्ता कस्तालाई भनिरहेका छौँ, कस्तालाई मिडियामा अगाडि राखेर त्यो सामाजिक अभियन्ता भन्ने, त्यसको बारेमा बुझ्नु पर्दैन, जान्नु पर्दैन, सोध्नु पर्दैन।
अझ बढी व्यावसायिक हुनु पर्यो भन्ने यहाँको सुझाव रह्यो होइन।
एकछिनको लागि मैले तपाईँहरूको मिडियाको अगाडि अहिले म डक्टर हो भनेर तपाईँलाई डक्टरै राखिदिने त त्यो त मिल्दैन होला नि त। म को हो भनेर त पहिला त बुझ्नुपर्छ होला नि त्यो। हो, त्यो हिसाबले गर्दाखेरि सामाजिक काम जसले आफ्नो घाँस परिवारको काटेर लिएर आएर दिन सक्छ, मैले अघि पनि भने त्यो ती समाजसेवी हो। मैले बारम्बार भनेको समाजसेवाको मूल मन्त्र भनेकै तपाईँको आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान हो। आत्मादेखि आउनुपर्छ समाजसेवा, कसैलाई देखाउनको लागि होइन। 20 वर्षदेखिबाट क्लबहरू चलाएर अगाडि बढे, 1 रुपियाँ पैसा कोहीसँग लिँदिनँ, आफै गरिरहेको हुन्छु, आफै पुगिरहेको हुन्छु। 2072 सालको भूकम्पमा हेर्नुहोस्, नपुगेको जिल्ला थिएन। कोरोनामा हेर्नुहोस्, 17 ठाउँमा राखेर त खाना खाँदैका थियौँ हामीले काठमाडौँमा। तर कति मानिसहरूको न्युज चाहिँ तपाईँको पहुँच्यो, तर त्यो चिजले गर्दा कतिले मागेर चलाए, कसले के गरेर चलाए, मेरो धारणा त्यो होइन। किनभने देश कङ्गाल छ, सरकारले केही गर्दैन, अर्कोले केही गर्दैन, चलाएर चलाउनु पर्छ। मेरो धारणा यति मात्र, जस्तो आएको छ त्यो पैसा त्यस्तै गरिबलाई दिन सक्यो भने त्यति राम्रो हुनसक्छ। हिजो भन्नुहोस् त काठमाडौँमा हामी साना साना हुँदाखेरि अरू पनि समाजसेवीहरू त्यस्ता थिए, विदेशबाट विदेशीहरूले कति डोनेसन गरिदिन्थे पहिला पहिला, अहिले ती सबै बन्द भइसक्यो। किन भन्दाखेरि मान्छेले मान्छेलाई विश्वासै गर्न छोडे यहाँ नेपालीहरूलाई, त्यो गएर हामीसँग ठोक्यो, यस्ता कुराहरू होइन। त्यसैले गर्दा यस्ता सामाजिक कामहरू गर्नमाथि मलाई अलिकति रुचि लाग्छ। मेरो विषय पनि यही भयो, मेरो सब्जेक्ट पनि यही भयो। म फेरि क्लबहरू यसरी नै हेरेर हिँडिरहेको मानिस, जे कुरामा पनि सबैभन्दा अग्रपन्थीमा रहेर काम गर्नुपर्छ भन्ने सोच्ने मानिस, नत्र त डर भएको भए सबै कुरा भएको त घरमा लुकेर बस्थेँ नि होइन, चिया पसलमा सीमित हुन्थेन। किन यसरी खुल्लम आम सबैलाई देखिनु पर्थ्यो र।
सर, यहाँले यति भनिहाल्नुभयो होइन, बालेन शाहको यो अभियान आम नेपाली जनताले हेरि पनि रहेका छन्। यति हुँदाहुँदै पनि यहाँलाई बालेन शाहले अझ बढी यसरी गरिदिए हुन्थ्यो भन्ने कुनै सुझाव त्यस्तो केही प्रस्तुत गर्नुभएको छ?
अब यो पछाडि बनाउने अभियान चल्छ, जस्तै बानेश्वरमा चलिसकेको छ, फुटपाथहरू व्यवस्थापन हुँदैछ, हरियाली हुँदैछ। हाम्रो उद्देश्य सबैको बालेनजीको, नगर प्रहरीको
होइन, तपाईँको सुझाव चाहिँ छ कि छैन जुन दिन नसकेको सुझाव कुनै कारणले गर्दाखेरि?
होइन, ठिक छ, सबै कुरामा 32 गुणमा 32 मान्छे लक्षण कोही पनि हुँदैन, म पनि छैन, मलाई पनि कति सल्लाह सुझाव दिनुपर्छ, मैले पनि दिनुहुन्छु। हामी सबैको सोच भनेको सुन्दर सफा हराभरा काठमाडौँ बनाउने हो, हाम्रो उद्देश्य त्यति हो। यो जस्तोसुकै जे भए पनि राजधानी मोर देन 50 लाक्सभन्दा बढ्ता पिपुलहरू बस्ने ठाउँ हो, सबैभन्दा पहिला एयरपोर्टबाट टुरिस्ट ठोक्किने ठाउँ हो। यस्तै देखाउने हो त हामीले काठमाडौँ अस्तव्यस्त। कमसेकम हामीले हाम्रो ठाउँबाट प्रयास त गरौँ, गर्छ कसले त? सबै गफ मात्र लाउने, ठुला ठुला कुरा गर्ने, माइक पाएपछि ठुला ठुला कुरा गर्ने, मिडियामा ठुला ठुला कुरा गर्ने, अनि काम कसले गर्ने त? काम त हामीले गर्ने होला। हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हो। नागरिकको त यो धरतीमा जन्मिसकेपछि कुनै कर्तव्य हुँदैन, कुनै काम हुँदैन, चुपै लागेर बस्ने। अनि हामी जहिले पनि तपाईँको त्यो मिडियामा नेतालाई देख्यो भने गाली गर्ने अथवा कतै देख्यो भने गाली गर्ने, त्यो होइन। हामी जहाँ छौँ पहिला हामीले पनि हाम्रो भूमिका निभाउन सक्नु पर्यो। मैले त के गरेँ यो देशमा जन्मेर भन्ने सबैभन्दा महत्त्वपूर्ण पहिला तपाईँको त्यो प्रश्न त्यहाँ हुन्छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरू गर्नमाथि सबैजनाले आफ्नो ठाउँबाट आफ्नो ठाउँ, जस्तै हामी हिँडिरहेका छौँ, उहाँहरूले आफै हटाइदिनु भयो भने हामी थप अरू ठाउँमा तपाईँको विकासका कामहरूमा अगाडि लाग्न सक्यौँ नि त। अब यहाँ उ गरेर फेरि यो तपाईँहरूको मिडियाबाट एउटा के भ्रम नपरोस् भने यो भट्काइएको होइन, यो उपचार गरिएको, यसलाई डोजर लगाएको पनि नभन्नुहोस्। कोही बिरामी भयो भने त्यसलाई उपचार गर्नको लागि जसरी लगिन्छ यो पनि उपचार गरेको, यो जुन ठाउँमा थियो त्यही ठाउँ हुनु पऱ्यो भने हामीले यसलाई उपचार गरेको, त्यति मात्र हो। यसलाई डोजर लगाएर अहिले जसरी कोही कोहीले चित्त नबुझ्दाखेरि ए पुरै आतङ्क फैलायो, यो गर्यो त्यो गर्यो, हिजो भूकम्पमा जस्तो गरिरहेको छ, भूकम्पभन्दा बढ्ता अहिले तपाईँको त्यो डोजर चलाइरहेको छ यहाँ, त्यो होइन। हामी तपाईँहरू बसेको घरमा कसैमा चलाएका छौँ र? नियम सम्मत भएका ठाउँमा कसैले छोएको छ र नगर प्रहरीहरूले? छैन। नियम सम्बन्धभन्दा बाहिर गएकालाई त कानुनी ट्र्याकमा ल्याउन खोज्नु, कानुनी बाटोमा हिँडाउनु खोज्नु भनेको के नराम्रो हो र? पक्कै पनि होइन। त्यही भएर अस्तव्यस्त।
आक्रमण गर्ने भन्ने सम्मका कुराहरू आए, आक्रमण गर्नुपर्छ भन्ने सम्मका कुराहरू आए,
हजुर होइन, यो सुन्नुहोस् न, आक्रमण साक्रमणको कुरा छोडिदिनुहोस्। आक्रमण गर्ने कुराहरू आएको भए अहिले हामी घरमा लुकेर बसेका हुन्छौँ।
सुन्नु भएन?
होइन सुन्नुहोस् न, त्यही त लुकेर बसेका हुन्थ्यौँ क्या। हामी कहाँ छौँ त? मान्छेहरू चोकमा छौँ। अस्ति कहाँ थियो? वीर हस्पिटल अगाडि थियो, तिनकुनेमा छौँ, कोटेश्वरमा छौँ। हामी कहीँ लुकेर बसेका छौँ र?
सरलाई मेरो एउटा प्रश्न है सर,
नसक्ने मान्छेले पछाडि कुरा गर्छ, सक्ने मान्छे फ्रन्टमा हुन्छ क्या।
जस्तो हजुरले भन्नुभयो नि, म महानगरले चालेको कदममा चाहिँ एउटा भोलिन्टियर सामाजिक अभियन्ता समाजसेवी बनेर काम गरिरहेको छु भनेर, तर हामीले प्रत्यक्ष रूपमा चाहिँ हेर्दाखेरि अलिकति ट्राफिक व्यवस्थापनको अलिकति समस्या लागत यहाँ चाहिँ भिडभाडहरू बेसी हुँदाखेरि यहाँ भोलिन्टियर तपाईँ जस्तो सच्चा मनले सो हृदयले चाहिँ म पनि एउटा महानगरले चालेको कदममा चाहिँ भोलिन्टियर बन्छु भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी आउन चाहनुहुन्छ?
होइन, उहाँहरू जोडिन सक्नुहुन्छ। राम्रो काम गर्नको लागि कसैले पछाडि पर्नै पर्दैन। सबैजना, हामी सबैजनाको देश हो। यो काठमाडौँ सफल हुनु, बालेनजी सफल हुनु, महानगरपालिका सफल हुनु भनेको तपाईँ हामी सबैलाई राम्रो होइन र? बालेनजी असफल हुनु भनेको यी राजनीतिक दलले पनि असफल हुनु होइन र? हामी पनि असफल हुनु होइन र? समग्रमा त तपाईँको काठमाडौँ बनाउने अभियानमा हिँड्नु भएको हो नि त उहाँ। जस्तै हिजोको दिनमा तपाईँका ठुला ठुला मान्छेले जसरी कर तिरिरहेका छन्, फाइभ स्टार होटलले तिरिरहेका छन्, तपाईँको त्यो हिजोका श्रम राज्य मन्त्री टेकबहादुर गुरुङले लगेर तिर्नुभयो, विभिन्न सबैले लगेर तिर्नुभयो, त्यो तपाईँको कर भनेको हो, बालेनजीले आफूले लिने त होइन नि। कमसेकम ती कुराहरू त्यो काठमाडौँमा अझ, किनभने विकास गर्नको लागि त पैसा चाहिन्छ, पैसा नभएको त काम छैन। जस्तै हिजो तपाईँका बिग्रेका गाडीहरू पूर्वाधार एम्बुलेन्स बनाइरहनु भएको छ, हिजो पहिला पहिला भए त्यो गाडीहरू फालिन्थ्यो, मतलबै गरिँदैन थियो। अहिले पुरानो गाडीलाई रिपेयर गरौँ, डेन्ट पेन्टिङ गरौँ, बनाउँ र त्यसलाई पूर्वाधार एम्बुलेन्स बनाएर खाल्टाखुल्टी पुऱ्याउँ, पिच गरौँ भनेर त्यो अगाडि त्यो पैसा जोगियो भने काठमाडौँमा अरू थप विकास गर्न सक्यो। हामी त त्यो सोच बोकेर हिँडेका मानिस हौँ। कमसेकम हाम्रो कारणले गरेर केही न केही परिवर्तन दियोस्, भोलिका पुस्तालाई कमसेकम केही जवाब दिन सकियोस्। जस्तै हिजोको दिनमा एमसिसी केसमा पनि हामी हरेक दिन रोडमा थियौँ, भोलि छोराछोरीहरूलाई, भोलिका पुस्ताहरूलाई हामी जवाब त दिन सक्छौँ नि यदि देशमा केही भइहाल्यो भने, होइन र? हो, त्यो हिसाबले गर्दाखेरि देशमा जन्मिसकेपछि मेरो मात्र होइन, तपाईँ मिडियाको पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ, तपाईँको पनि त्यत्तिकै भूमिका हुनुपर्छ, हरेक नागरिकको त्यत्तिकै जिम्मेवार। आज हाम्रो देश, म बारम्बार भनेको छु मैले मिडियामा, हाम्रो देश बिग्रेको भनेकै सबैले बोलेर हो, गर्ने खोइ त सबले बोल्दैन म त देश त बन्दैन होला। जापान त्यत्तिकै बनेको होइन होला, अरू विकसित देशहरू त्यत्तिकै बनेको होला, जनता मिले नेता मिले त्यसपछि बनाए हो। त्यो अभियानमा चाहिँ हामी पनि जोड्नु। यस्ता भोलिन्टियरहरू धेरै आएका पनि छन्। तपाईँले बेलुका देख्नुभयो भने अहिले बानेश्वरमा तपाईँले 6 बजीदेखिबाट 9 बजीसम्म कति भोलिन्टियरहरू फुटपाथ सफा गर्नको लागि अगाडि बसिरहेका हुन्छन्। मलाई कोटेश्वरमा तपाईँले 6 बजीदेखि 9 बजीसम्म भेट्नुहुन्छ, 8:30 9 बजीसम्म। हामी नगर प्रदेशमा त्यसरी सहकार्य अगाडि गरेर गरेको बसिरहेका छौँ। किनभने यो काठमाडौँ हाम्रो पनि हो, यो नेपालभित्रको एउटा राजधानी हो, यो हाम्रो पनि हो।
भोलिन्टियरहरू हुनुहुन्छ महानगरमा यसो भए
भोलिन्टियरको त ज्याकेट लगाएर तपाईँलाई म फोटोसहित देखाइदिन सक्छु नि, होइन?
कति सयजना हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा?
कति सयजना भन्दा पनि धेरैजना हामी छौँ, त्यसरी जोडिएका छौँ। सबैजना जोटेर समग्रमा सबैको सोच भनेको काठमाडौँलाई सफा सुन्दर हराभरा काठमाडौँ बनाउने अभियानमा हामी सबैजना जोडिएका छौँ। बेलुका 6 बजी नै हुन्छौँ, 9 बजी नै हुन्छौँ, अहिले पनि हुन्छौँ।
हस् सर,
म भ्याएको बेला म आउँछु, अरू बेला अरू आउँछन्, बेलुका सबैजना बस्छन्। कमसेकम सबैको दायित्व हो क्या यो। अनि हामी क्लबको पनि हो, हामी त फेरि सामाजिक संस्था, सामाजिक काम गर्छु भनेर अगाडि बढेको मानिसले हामी नै ब्याक सर्यो भने अरूले हामीबाट के सिक्छ? त्यसैले गर्दाखेरि यस्ता सन्देशहरू चाहिँ हामीले दिन सक्यौँ भने आज एकजना होला, भोलि दुईजना होला, पर्सि 10जना होला, 20जना होला, कमसेकम हामीले यसलाई एउटा राम्रो सन्देश त दिएका छौँ। फोनमा फोन गर्छन् मान्छेले, सुनिलजी यो कार्यक्रमहरू कहाँ भइरहेको छ, हामी पनि उपस्थित हुन चाहन्छौँ, हामीलाई पनि भोलिन्टियरको त्यो बाटो खुलाइदिनुहोस् भन्नुहुन्छ। त्यो भनेको त सकारात्मक कुरा हो नि। सबैले समग्रमा मिलेर नै नेपाल तपाईँको बनाउने हो।
हस्, धन्यवाद।